बारम्बार पानीको तलाउ देख्छ र पानीको तलाउमा वारपार गरेर नाच्छ, पानीमा पौडी खेलेको खेरै जसले देख्छ भने यो घरमा यानि कि कुलको सेवा गर्ने पुत्रको लाभ हुन्छ। जुन नारी चाहिँ गर्भवती अवस्थामा चाहिँ यो सपना देखे देखे गर्छ र घरमा सबैमा शुभ सपना आउँछ भने त्यो घरमा कुलको बास, त्यो घरमा नयाँ सदस्यको आगमन हुन्छ। शङ्ख घण्टा बजाएको देख्नु, शङ्ख घण्टाको पूजा गरेको देख्नु पनि छोराको लाभ हुने सङ्केत हो। सरखण्ड खाएको देख्नु अति राम्रो, सरखण्ड देख्नु अति राम्रो, दही देख्नु, सङ्लो पवित्र दही देख्नु छोराको लाभ, अनि सेतो परेवा देख्नु छोराको लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति। कुलको धामी देख्नु, कुलको धामीलाई केही दिनु छोराको लाभ, कुलको मन्दिरमा गएर दियो बाल्नु अनगिन्ती फल प्राप्त, सन्तानमा लाभ। अनि कुलको मन्दिरमा चम्मर घण्टा चढाउनु, सयपत्री फुलको माला चढाउनु अनगिन्ती फल प्राप्त। कुल देवताको गुणगान गरेको देख्नु सपनामा अनगिन्ती फल प्राप्त। अनि अन्धकारमा गएर तपाईँले आफै दियो बालिदिनु भयो, अनगिन्ती फल प्राप्त हुन्छ। र हजुरले आफूले पुजेका पुरोहित देख्नुभयो, पुरोहितले हजुरलाई आशीर्वाद दिनुभयो भने अनगिन्ती फल यानि कि छोराको लाभ हुन्छ।